नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA। र हामीले हरेक हप्ता केएफए बिजनेस अफेयर्समा ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्ने गरेका छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। सबभन्दा पहिलो कुरा देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ पहिलो सेक्सनमा। र 5:30 हाम्रो सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ, जसमा एउटा सही बाँकी गलत यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर एसएमएसबाट हामीलाई पठाइदिनुहुन्छ। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट एट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। त्यसै गरी सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समा यहाँहरूलाई दिने गरेका छौँ। त्यसैले पनि सम्पूर्ण आर्थिक गतिविधिका लागि आज पनि साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। र यदि ब्याङ्क, ब्याङ्किङ वा बिजनेसमा तपाईँ चासो राख्नुहुन्छ, आफ्नो भाग्य आफ्नो भविष्य यही क्षेत्रमा देख्नुहुन्छ भने आफ्नो एमबिए प्रोग्रामबाट, बीएचएम प्रोग्रामबाट, जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्रास कोर्सेसको माध्यमबाट केएफएले यहाँलाई सहयोग गर्न सक्छ। काठमाडौँको मिड बानेश्वर, मध्य बानेश्वरमा छ केएफए 4491414 यो केएफएको टेलिफोन नम्बर। तपाईँ बिदाको दिन बाहेक अफिस आवरभित्र गएर केएफएका अरू पनि एक्टिभिटिजका बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँ विराटनगर वा यसको आसपासको क्षेत्रमा कहीँ कतै हुनुहुन्छ भने र आफ्नो बालबालिकाको यदि उज्जवल भविष्य चाहनुहुन्छ भने विराटनगरको मुनाल पथमा केएफए स्कुल छ। त्यहाँ नर्सरीदेखि क्लास 10सम्म एडमिसन्स लिन मिल्छ, त्यतातिर पनि ध्यान दिनुहोला। आज केएफए बिजनेस अफेयर्समा हामी हुन त ब्याङ्क, ब्याङ्किङ वा बिजनेस भन्दाखेरि हाम्रो दिमागमा झटपट एउटा ठुलो लागतमा चल्ने बिजनेस व्यापार यसको चित्र बन्छ। तर आज हामी केएफए बिजनेस अफेयर्समा खुद्रा व्यापारको बारेमा कुराकानी गर्छौँ, रिटेल बिजनेसको बारेमा कुराकानी गर्छौँ। र ध्यान दिएर सुन्नुहोला, यो सुन्दाखेरि खुद्रा व्यापार जस्तो लागे पनि यसले देशको इकोनोमीमा वा संसारकै ठुला ठुला इकोनोमीहरूमा पनि यसले पुर्याउने योगदान असाध्यै ठुलो हुन्छ र यसको बारेमा डिटेलमा आज हामी कुराकानी गर्छौँ खुद्रा व्यापारको बारेमा। र यसरी आजको विषय खुद्रा व्यापारमा कुराकानीको लागि मसँग स्टुडियोमा विनोद जोशी हुनुहुन्छ, उहाँ फ्याकल्टी एमबिए प्रोग्राम केएफए। सबभन्दा पहिला केएफए बिजनेस अफेयर्समा सर यहाँलाई स्वागत छ।
धन्यवाद राजजी।
आज हामी यो रिटेल बिजनेसमा त कुराकानी गर्छौँ नै, त्यसभन्दा अघि साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट, देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्रमा के हुँदैछ, कसो हुँदैछ, यसको बारेमा जानकारी लिउँ।
हजुर,
सर, यस हप्ताको लागि हामीसँग के छ?
यस हप्ताको लागि हामीसँग के छ भनेपछि लगानीको लागि सम्भावना खोज्न 11 जापानी उद्योगीहरू नेपालमा आउनुभएको छ, जुन चाहिँ हाम्रो चाहिँ उद्योग मन्त्रीहरूसँग उहाँको चाहिँ बैठक भइसकेको छ र उहाँहरू चाहिँ डेस्टिनेसन खोजिरहनु भएको छ नेपालको। अब उहाँहरूले खोज्नु भएको अहिलेसम्मको चाहिँ रिपोर्ट अनुसार लगभग पोखरामा चाहिँ उहाँहरूले चाहिँ लगभग इन्भेस्टमेन्ट गर्ने फिक्स नै जस्तो उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। एउटा त त्यो, जसले गर्दा चाहिँ जुन चाहिँ नेपालको लागि अलि पोजिटिभ साइन पनि हो अहिलेको यो यस्तो अर्थ हाम्रो अलिकति बिग्रेको अर्थतन्त्रको लागि। अनि
र यो देखेर त अरू अरू देशले पनि चासो देखाउने सम्भावना हुन्छ।
अरू देशहरू पनि एकदमै डेफिनेटली एकदमै यसले गर्दा चाहिँ अलिकति पोजिटिभिटी चाहिँ धेरै बढ्छ।
ओके,
अनि अर्को हामीसँग छ एउटा चाहिँ अमेरिकाको लोन्ली प्लानेट भन्ने एउटा वेबसाइटले जुन चाहिँ यो हाम्रो चाहिँ यो घुम्ने अथवा भनौँ टुरिस्ट डेस्टिनेसन कता हो, कता जाने, कुन देश राम्रो हुन्छ भनेर नेपाललाई चाहिँ उसले नम्बर 1 राखेको छ। उसले चाहिँ के भनेको छ भनेपछि मूल्यको सही सदुपयोग हुने देश अथवा जुन भ्याल्यु हामी क्रिएट गर्छौँ अथवा जुन भ्याल्यु हामीले खोजिरहेका हुन्छौँ त्यसको लागि चाहिँ नेपाल नम्बर 1मा, यो चाहिँ वर्ल्ड ऱ्याङ्किङ नै भएको हो, जसमा चाहिँ अहिले चाहिँ नेपाल नम्बर 1मा परेको छ।
यो त असाध्यै राम्रो कुरा भयो सर।
एकदमै राम्रो।
यसमा अलिकति कुराकानी नै गर्न मन लागिरहेछ मलाई।
हजुर हजुर हजुर
यो भन्नुको अर्थ संसारभरिको मान्छे जो घुम्न चाहन्छ र घुम्ने मात्रै होइन, आफ्नो पैसाको सही सदुपयोग होस् र जीवनभरि याद रहने गरी यदि अविस्मरणीय घुमघामको लागि नेपाल पहिलो रोजाइ हुन सक्छ भनेर।
हजुर एकदम हजुर सदुपयोग हो, याद रहने गरी हो, अविस्मरणीय भनौँ, अविस्मरणीय घुमघामको लागि पहिलो अहिले चाहिँ लोन्ली प्लानेटले चाहिँ पहिलो भनेको छ, जसले जुन चाहिँ हाम्रो देशको लागि एकदमै फाइदा, अलिकति पोजिटिभिटी र जुन चाहिँ रेभेन्यू पनि जेनेरेट हुने, टुरिज्मलाई पनि अलिकति बुस्टअप होला भन्ने हामीले चाहिँ होप गर्छौँ पोजिटिभ।
सर एउटा कुरा त यो, यसैले हामी नेपालीले पनि बुझ्नुपर्ने कुरा के भने हाम्रो देश बोरिङ त्यस्तो देश होइन रहेछ।
हजुर, छैन छैन, नरहेछ। किन त्यसैले गर्दा त भनौँ न अहिले यो चाहिँ हाम्रो नम्बर वानमा आउनुको कारण के भयो भने हाम्रो देश त रहेछ नि एकदमै एकदम नेचुरल रिसोर्सेस अथवा नेचुरल ब्युटीको खानी रहेछ। त्यसैले त त्यत्रो ठुलो अमेरिकाको वेबसाइटले नम्बर वानमा राख्नु भनेको त यस्तो धेरै ठुलो गौरवको कुरा भयो हामीलाई।
त्यो त्यसैले आफ्नो घुमाइको रेन्ज कति छ आफू आफूले विचार गरौँ र यस्तो ब्युटिफुल देश कम्तीमा आफू नमरुन्जेलसम्ममा कम्तीमा नेपाल चाहिँ घुमेर सिद्ध्याउँ।
एकदम आफू एकदम एकदम नमरुन्जेलसम्म नेपाल चाहिँ घुम्नु जम्मै घुम्नु पर्यो।
जम्मै घुम्नु, ब्युटिफुल ब्युटिफुल कन्ट्री।
हजुर, ब्युटिफुल।
अर्को के छ सर?
अर्को एउटा चाहिँ हाम्रो छिमेकी देशकै छ, भनौँ न यो ग्लोबली के छ भनेपछि यसमा चाहिँ जुन अब पहिला चाहिँ आइफोन इन्डियामा प्रड्युस गर्ने भनेर आइफोनले चाहिँ भनेको थियो, तर बिचमा उहाँहरूको सडनली स्टप भयो त्यो प्रोग्राम। त्यसपछि अब अमेरिकाको भनौँ चुनावले गर्दा अलिकति उनीहरूको इकोनोमी यताउता भएको हुनाले उनीहरूले चाहिँ धेरै जसो प्रोग्रामहरू बाहिरतिर बन्द गरे। सिरिज अफ टक्स हुँदाखेरि अब चाहिँ फाइनलै के भयो भनेपछि अब चाहिँ आइफोनले चाहिँ इन्डियामा आफ्नो एसेम्ब्लिङ र म्यानुफ्याक्चरिङ प्लान्ट चाहिँ खोल्ने लगभग डन भइसकेको छ। उनीहरूले चाहिँ ओके गरिसकेको, जसले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई चाहिँ अथवा एसियामा चाहिँ आइफोन छिटो छरितो र सस्तो मूल्यमा चाहिँ हामी उपभोग गर्न पाउँछौँ।
यो त खुसीको कुरा भयो, यो त खुसीको कुरा भयो।
एकदम खुसीको कुरा
र यसबाट भनौँ न पैसा नै सस्तो परिसकेपछि त फेरि इभेन्चुली यसको युज गर्ने नम्बर्स पनि ह्युज छ।
हो, एकदमै हो,
त्यो कारणले गर्दा कुनै न कुनै किसिमबाट हामीलाई सपोर्ट हुने जस्तो देखिन्छ।
एकदम सपोर्ट, एकदमै
अब कन्ज्युमर रोक्न सकिँदैन, दिनानुदिन बढ्दै गइरहेछ।
हो। आइफोनको मूल्य नै धेरै महँगो छ अरू फोनहरूभन्दा, त्यसले जसले गर्दा चाहिँ अब यो चाहिँ बेङ्गलोरमा चाहिँ उनीहरूले चाहिँ लगभग सेटअप गरिसकेका छ। अब यो चाहिँ मेबी विदिन उनीहरूले चाहिँ फिक्स टाइमलाइन दिएको छैन, तर चाहिँ ओके भइसकेको छ। बिचमा चाहिँ अलिकति अनिश्चित थियो, तर अब चाहिँ ओके भइसकेको छ।
Very good. सरले तिनवटा कुरा गर्नुभयो आज, तीन महत्त्वपूर्ण कुरा साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेटमा रह्यो।
हजुर।
आज मसँग स्टुडियोमा विनोद जोशी हुनुहुन्छ, जो फ्याकल्टी एमबिए प्रोग्राम केएफए। यो KFA business affairs brought to you by KFA. म राजेश पाण्डे। हामी एउटा ब्रेक लिन्छौँ झटपट, त्यसपछि फर्केर आउँदा आजको मुख्य विषय हामी रिटेल बिजनेस इन नेपाल, खुद्रा व्यापार व्यवसायमा कुराकानी गर्छौँ। कुराकानी सुन्दा खुद्रा जस्तो लाग्छ तर महत्त्वपूर्ण छ। साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो केएफए बिजनेस अफेयर्समा राजेश पाण्डे र आज मसँग स्टुडियोमा विनोद जोशी हुनुहुन्छ। र केही बेर अघिदेखि नै मैले यहाँहरूलाई भनिरहेको छु, आज हामी रिटेल बिजनेसमा कुराकानी गर्छौँ। खुद्रा व्यापार जुन हुन्छ नि, हामी कहीँ पनि चलिराखेको छ, यसकै बारेमा आज हामी कुराकानी गर्छौँ। सर, यो खुद्रा व्यापारमा खुद्रै कुराकानी त हुन्छ होला नि? सबभन्दा पहिलो कुरा सर, खुद्रा व्यापार भनेर हामीले कसरी चिन्ने? जुन घरको छेउछेउमा किराना पसल चलिरहेको हुन्छ, यो सबै चलिरहेछ नि, यही नै हो कि एकाडेमिकली यहाँहरूले भन्ने कुरा अलिकति फरक पर्छ?
हो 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 हजुर, अलि तपाईँले भन्नुभयो एकदमै राइट हो, त्यही नै हो। अब यसको म अलिकति जानकारी दिन्छु। रिटेल जुन हामी चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई रिटेल भन्छौँ, यो चाहिँ हाम्रो फ्रेन्च वर्डदेखि आएको री र टेलर भन्ने वर्डबाट, जसको मिनिङ चाहिँ के हुन्छ भने टु कट अगेन, अथवा यसको चाहिँ टोटल मिनिङ के हुन्छ भनेपछि रिटेलरलाई मिलाएर चाहिँ रिटेल बनेको हो, जुन चाहिँ स्मलर पोर्सनहरूलाई एकदम भनौँ तपाईँको ठुलो पोर्सनहरूलाई चाहिँ काटेर स्मल बनाउने, खुद्रा जुन हामी भन्छौँ एकदमै सानो सानो रूपमा बेच्ने, त्यसैलाई नै हामी जुन त्यसैलाई नै रिटेल हामीले पढाउने पनि त्यही नै हो, एक्ज्याक्टली प्र्याक्टिकलमा पनि त्यही नै हुन्छ।
हो हो, त्यही नै हो।
जस्तै हामी तपाईँ हामीहरू पसलमा हेर्छौँ भनेपछि सानो सानो सामानहरू बेचिरहेको हुन्छन्, चाहे अलिकति बेसन तेल हो, एकदमै त्यसलाई नै त्यही नै रिटेल हो।
अलिकति चामल, अलिकति बिस्किट्स, अलिकति तेल, अलिकति नुन
वर्ल्ड वाइड रिटेलको कन्सेप्ट एउटा नै छ। हामी भनौँ न जुन पनि सामान जसलाई चाहिँ डे बाई डे एक्टिभिटिजहरूमा होस्, चाहे त्यो लङ टर्म एक्टिभिटिजहरूमा होस्, त्यसलाई चाहिँ हामी सबै कुरामा चाहिँ रिटेलमा नै त्यसलाई कन्सिडर गर्छौँ।
बनेको, त्यसको ठिक उल्टा पनि हुन सक्ने भयो। अब जस्तै हामीले थोरै चामल, थोरै चिनी, थोरै नुन, थोरै बेसारलाई रिटेलमा भन्यौँ भने त्यसकै ठुल्ठुलो रूप अब रिटेल भएन।
एकदम हो। हजुर, त्यसको ठुल्ठुलो रूप रिटेल त भयो, तर त्यसको चाहिँ अलग फर्मेटहरू छ। त्यसमा फेरि हामी फर्मेटको बारेमा कुरा पनि गर्छौँ अगाडि। त्यसमा चाहिँ भनौँ त्यही रिटेललाई नै चाहिँ मान्छेले भनौँ न अब मोडिफाई गरेर अझ ठुलो बिजनेस बनाएका पनि छन्। र अब हामीले हेर्दाखेरि रिटेल भने हामी के सोच्छौँ, ए त सानो हो, धेरै हुँदैन होला, सानो होला होइन, अनि त्यसलाई के हुन्छ र सानोतिनो बेचेर कति मार्जिन आउँछ र होइन।
हो,
मैले एउटा प्रोग्राम तपाईँकै प्रोग्राममा हेरेको थिएँ, काठमाडौँमा मात्र तपाईँ हामी काठमाडौँको जति ठुलो मार्केट छ, एउटा चियाको मैले कुरा गर्दाखेरि काठमाडौँमा मात्र एक दिनमा तपाईँको चाहिँ रेभिन्यू वाइज हेर्नुहुन्छ भनेपछि 2 करोडको चिया बेचिन्छ एक दिनमा मात्र, काठमाडौँमा मात्र।
काठमाडौँमा मात्र
त्यो काठमाडौँको स्याम्पल मात्र हो। अल ओभर नेपालभरि यदि हामीले त्यसको स्याम्पल निकाल्यौँ भने maybe 8 crore, 10 crore, 15 crore per day consumption हुन्छ।
ह्युज हो नि, महिनामा हिसाब गर्ने हो भने त।
ह्युज। त्यो पनि कस्तो भनेपछि एकदमै सानसानो पसलहरूमा, सानो तपाईँको के होस् खोकाहरूमा, सानो साइडहरूमा तिनीहरूको त्यसले त्यो चाहिँ एकदमै इनर्मस अपर्च्युनिटी।
हो।
खुद्रा नाम मात्र खुद्रा है सानो होला भनेर, तर इनर्मस अपर्च्युनिटी। र रिटेल बिजनेसमा धेरैले के भन्नुहुन्छ भनेपछि एकदमै कम मार्जिन छ, तर के हो भनेपछि यो हो कम मार्जिन छ, तर के छ भनेपछि यस्तो भल्युम धेरै हुन्छ, भल्युम धेरै हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ रेभेन्यू वाइज धेरै बिग हो।
हो। होइन, यहाँले इन्डियाको इक्जाम्पल पनि मलाई दिइराख्नु भएको थियो अफेयरमा।
हजुर हजुर
एकजना इन्डियन व्यापारी जसले चाय पोइन्ट खोले, बाहिर एकदम लुक्रेटिभ अफरलाई पनि छोडेर आफ्नै देशमा चिया बेच्छु भनेर इन्डियामा आएर आज ठुलो ब्रान्ड।
हो, एकदम एकदमै हो हो एकदम। उहाँ चाहिँ हार्वर्ड ग्रेजुएट पहिला, त्यसपछि पनि माइक्रोसफ्ट अथवा कुनै एउटा माइक्रोसफ्टमा भाइस प्रेसिडेन्ट भइसकेका मान्छे, उहाँको स्यालेरी करोडौँमा। तर उहाँले के भन्नुभयो, होइन अब म चाहिँ आफ्नै देश जान्छु, अरू केही गर्दैन, म चिया बेच्छु। तर त्यो चियालाई कसरी भनेपछि ब्रान्डेड गरेर। अब तपाईँले उहाँको वेबसाइटमा हेर्नुभयो भने लगभग वेबसाइटमा नै उहाँको 15,000 भन्दा बढी किसिमको चिया छ अरे कि। अब कहाँ हो कता हो कता, आखिर चियाको आखिर मूल्य त 10 रुपियाँ त छ नि। तर उहाँले के हेर्नुभयो भने एनर्मस अपर्च्युनिटी हेर्नुभयो रिटेल बिजनेसमा। करोडको जागिर छोडेको आएको मान्छे किन चिया बेचिरहेछ त? स्टार्टमा उसको उहाँले लेख्नुभयो थियो कि उहाँको घरदेखि पनि धेरै गाली गरे रे, कहाँ चिया बेच्न आएको त यहाँ भनेर। तर के भयो भनेपछि उहाँलाई त्यो चियालाई, त्यो रिटेललाई चाहिँ उनीहरूले मोडिफाइड गरिदिए कि एकदम एनर्मस अपर्च्युनिटी, थोरै क्रिएटिभिटी, ब्रान्डिङ, एकदमै ब्रान्डिङ।
थोरै थोरै क्रिएटिभिटी हो र ब्रान्डिङ। ओके, यो रिटेलको बारेमा साह्रै राम्रोसँग यहाँले बताइराख्नु भएको छ। अरू केही छ रिसर्च नेपालमा जसरी चियाको बारेमा बताउनु भयो?
नेपालमा अब के छ भनेपछि अब रिटेलको अब जस्तै अब ग्लोबली हामी जुन रिटेल मार्केट दुई तरिकाले हामी बाँड्छौँ यसलाई, एउटा चाहिँ अर्गनाइज मार्केट भन्छौँ, अर्को चाहिँ अनअर्गनाइज मार्केट भन्छौँ।
भनेको
अर्गनाइज मार्केट भन्नाले जुन चाहिँ एकदमै कन्भिनियन्स ठाउँमा भएको, राम्रो लोकेसनमा भएको, त्यसमा पनि तपाईँको एसर्टमेन्ट्सहरू, मर्चेन्डाइजिङहरू एकदम राम्ररी मिलाएर राखेको, तपाईँ जुन पनि ठाउँ जुन जस्तै अब तपाईँले धेरै खोज्नु नपर्ने स्पेस भएको, एम्पल स्पेस भएको, रजिस्ट्रेसन भएको, गभर्मेन्टसँग अथोरिटी लिएको, एकदम अर्गनाइज। जस्तै हामी भाटभटेनी भन्छौँ, हामी सेलवेजहरू छ, बिग बजारहरू छन्, तिनीहरू भनेको अर्गनाइज रिटेलहरू।
जस्तै ए
अर्को चाहिँ हामी भन्छौँ त्यसलाई चाहिँ अनअर्गनाइज रिटेल, जुन चाहिँ हामी तपाईँ हाम्रो वरिपरि खुद्रा पसलहरू सानो सानो भनौँ न त हामी कुनै जाँदाखेरि सानो गाडामा अथवा ठेलामा चाहिँ चिया पकाएर अथवा अन्डा बेचिरा, अनअर्गनाइज मार्केट। अब ग्लोबली हेर्नुहुन्छ भनेपछि अनअर्गनाइज मार्केटको पर्सेन्टेज धेरै छ। अब एउटा सर्वेले चाहिँ 95% अनअर्गनाइज मार्केट भनेको छ, 5% मात्र त्यो अर्गनाइज छ ग्लोबली।
कति नेपालमा?
नेपालमा चाहिँ अब भन्नुपर्दाखेरि 5% एकदमै 1देखि 2% अर्गनाइज, 1देखि 2%,
1 देखि 2% कि एउटादेखि दुईटा बिजनेस हाउस हो?
एउटादेखि दुईटा बिजनेस हाउसहरू मात्रै इन्भल्भ छन् धेरै जसो भाटभटेनीहरू, त्यसपछि चाहिँ सेलवेजहरू, अहिले सिजी मार्टहरू एक आध तिनीहरू पनि धेरै जसो के छ भनेपछि राजधानीको नेपालको टप 5 सिटिजहरूभित्र मात्र, त्योभन्दा बाहिर छैनन् उनीहरू।
यहाँ त त्यो सिसी मार्टहरू, बिग मार्टहरू एकाध छन्। एक्ज्याक्टली, छैनन्, छैन,
अब त्यसले गर्दा त्यो पनि अब हामीसँग एक्ज्याक्टली नेपालको कुनै पनि डेटा भएको नहुनाले, किनभने नेपालको रिटेलको लागि गभर्मेन्टले पनि कुनै पनि त्यस्तो चाहिँ एउटा एफडिआई पोलिसिजहरू अथवा कति गर्ने के गर्ने ल्युक्रेटिभ अफर्स त्यस्तो केही पनि छैन, अहिलेसम्म आएको पनि छैन, मेबी फ्युचरमा आउन सक्ला।
छैन।
अब सेम त्यो केस इन्डियामा हेर्नुहुन्छ भनेपछि इन्डियामा पनि लगभग 95% अनअर्गनाइज मार्केटै छ। ठुल्ठुलोहरू इन्डियामा सुपर बजारहरू, सुपर बिग मार्टहरू, इन्डियामा जुन बिग बजारहरू they are 5% only. इन्डियामा पनि लगभग एकदमै हेर्नुहुन्छ भनेपछि एनर्मस अपर्च्युनिटी अनअर्गनाइज मार्केटकै छ
सो यो जति रिटेल बिजनेसको यहाँले कुराकानी गरिरहनु भएको छ नि, स्ट्रक्चर जे भए पनि त्यो रिटेल बिजनेसमै पर्ने भयो।
पर्ने भयो।
यसलाई ट्रेस गर्दै पछाडि जाने हो भने नि यसको इतिहास कहाँसम्म पुग्छ? कहिलेदेखि हामीले यसरी बिजनेस सुरु गऱ्यौँ रिटेल बिजनेस?
अब रिटेल बिजनेसको के छ भनेपछि यो चाहिँ पहिला 1852 एउटा प्यारिसमा बन मार्स भन्ने एउटा चाहिँ डिपार्टमेन्टल स्टोर खुलेको थियो, वेस्टको कुरा, ओरिजन 1852मा भन्नाले धेरै पहिला प्यारिसमा भएको।
यो वेस्टको कुरा गर्ने हो भने। ओके।
तर अब त्यो के थियो भनेपछि उसले चाहिँ अलिकति भनौँ न त्यो रेभोल्युसन लागेको रिटेलमा। उसले के गर्यो भनेपछि अलिक सिस्टमेटिक तरिकाले उसले स्टोर बनायो, राम्रो मान्छेको मुभमेन्टहरू चाहिँ घुम्ने अनि यसको अलिकति स्पेस बनायो, जसले गर्दा चाहिँ मानिसहरूलाई चोइस पनि भयो, ल सामानहरू यहाँ पाउँछ है भनेर। त्यसपछि अलिकति बिस्तार बिस्तारले गर्दा यो युरोपको अरू अरू ठाउँमा पनि यसले चेन स्टोर खोल्न थाल्यो। त्यसपछि चाहिँ अर्को एउटा चेन स्टोर एपी भन्ने, एटलान्टिक एन्ड पेसिफिक भन्ने एउटा ग्रोसरी स्टोर खुल्यो। त्यसले पनि के गर्यो भनेपछि त्यसले त्यो चाहिँ पहिला चेन स्टोर थियो, त्यसले चाहिँ एकैचोटि चेन स्टोर खोल्यो। चेन स्टोर भन्नाले हामी एउटाको चाहिँ 3-4 ठाउँमा यदि हामीले खोल्यौँ भने शाखाहरू, त्यसलाई चाहिँ हामी चेन स्टोर भन्छौँ।
शाखाहरू,
अब त्यसपछि चाहिँ बिस्तार बिस्तारै 1870sतिर पुग्यौँ हामी, 79, 90, त्यसपछि पुग्दाखेरि बिस्तारै डेभलपमेन्ट भयो। त्यो वेस्टदेखि नै आयो, युएसतिर आयो। अब हाम्रो यता इन्डिया, नेपाल, एसियातिर त एकदम धेरै पछि आएको हो यो। हामीले त्योभन्दा अगाडि अनअर्गनाइज मार्केटमै थियौँ। अब त्यसले पनि के भयो भनेपछि अब अपर्च्युनिटीहरू पनि थिएन, इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, त्यसको लागि पोलिसिजहरू चाहिन्छ, त्यसपछि सिक्योरिटी पनि हुनु पर्यो। त्यसले गर्दा पनि के भयो भनेपछि अब पछि पछि बिस्तारै बिस्तारै नेपालतिर पनि हामीले अलिकति छिमेकी देशहरूको देखेर अब मान्छेहरू इकोनोमिक अलिकति बढ्न पनि थाल्यो। मान्छेहरूले अब धेरै एउटै पसलमा अब जान पनि नखोज्ने, अब एउटै स्टोरमा सबै ठाउँ पाउने, मलाई चाहिँ इन्टिग्रेटेड सबै सामान चाहियो त मैले कहाँ जाने त, मसँग टाइम छैन, मसँग चाहिँ 2 घन्टा छ, 2 घन्टा मैले नुन दाल चिनी सबै चिनी किन्नु पर्यो। अब तपाईँ हेर्नुहुन्छ भने अमेरिका अरू बाहिरको ठुल्ठुला वालमा वा ठुल्ठुला स्टोर्सहरूमा, वालमार्ट जस्तो स्टोर्सहरूमा इभन हामी चाहिँ तपाईँ कहीँ कार पनि हामी त्यहाँ किन्न पाउँछौँ, नुन तेलदेखि लिएर कार पनि किन्न पाउँछौँ।
हो,
भन्नाले एक त्यस्तरी डेभलपमेन्ट भयो बिस्तार बिस्तारले गर्दा। अब अहिले चाहिँ रिटेलको बिजनेस एकदमै के भएको छ भनेपछि अब 2019सम्म ग्लोबल जुन रिटेल मार्केट छ, एउटा सर्वेले निकालेको, उसले के भनिरहेछ भने 51%सम्म बढ्छ भनेको छ रिटेल मार्केट। एकदमै इनर्मस अपर्च्युनिटी।
भनेको अहिले जुन लेस देन 5% छ,
अहिले चाहिँ लेस देन 5%, 5.4% भनेको छ होल एज the world वाइडमा। तर 19सम्म चाहिँ पुग्दाखेरि र 19 to 20सम्म पुग्दाखेरि यो बिचमा चाहिँ 1-2 इयरको अलिकति इकोनोमी यदि स्टेबल भयो भने 51%सम्म यसले चाहिँ ग्रोथ गर्छ भनेको छ।
त्यो त युज हो नि।
ह्युजै एकदमै। अब नेपालको कन्टेक्स्टमा हामी हेर्छौँ भनेपछि एक्ज्याक्टली हामीसँग डेटाहरू धेरै छैन, तर अब इलेक्ट्रोनिक्स बिजनेस अथवा मोबाइलको रिटेल अथवा भनौँ न एफएमसिजीहरूको कुनै पनि त्यो यदि हामीले निकाल्यौँ भनेपछि नेपालमा पनि इनर्मस 20 to 25%देखि रिटेलको बिजनेस चाहिँ अलिकति ग्रोथ भइरहेछ।
सो यहाँको अब्जर्भेसन के छ? किनभने यही एरियामा यहाँले काम पनि गरिराख्नु भएको छ, पढाउनु पनि हुन्छ, आज रेडियोमा हुनुहुन्छ, यहाँले के देखिराख्नु भएको छ?
हजुर हजुर।
यसको ग्रोथ त्यसरी नै अगाडि बढिरहेछ नेपालमा? नेपालीले यसलाई स्वीकारिराखेको अवस्था देख्नुहुन्छ तपाईँले?
अहिले चाहिँ के छ भनेपछि हाम्रो नेपालीको धेरैजसो के छ भनेपछि अलिकति इकोनोमिक स्ट्याटस भनौँ अथवा इकोनोमिक एक्टिभिटिजहरू हाम्रोमा अलिकति बढेको छ अहिले। इभन हाम्रो डेटाहरूले पनि त्यो देखाउँछ। जुन हामी अब कम्पनीहरूको जुन हामी डेटाहरू हेर्छौँ इयर बाई इयर, जस्तो यदि तपाईँ हेर्नुहुन्छ भने नेपालको एउटा मोबाइल मार्केट नेपालमा चाहिँ 54% इन्टरनेट पेनेट्रेसन छ अहिले, जुन चाहिँ एसियामा लगभग सब अरू देशहरूभन्दा धेरै धेरै हो।
र म तपाईँलाई भनिदिइहालौँ, जसरी केही समय यता बत्ती जान छोडेको छ, मतलब लोड सेडिङको अन्त्य जस्तै भएको अवस्थामा यदि यसै गरी यो क्रम चल्ने हो भने त इन्टरनेटको एक्सेसिबिलिटी त झनै हाई भएर जाने होला।
एकदम एकदम यो हाम्रो एनटिए नेपाल टेलिकम अथोरिटीले निकालेको डेटा हो।
हो,
54% इन्टरनेट पेनेट्रेसन छ र मोबाइल सब्सक्रिप्सन हेर्नुहुन्छ भने 116.59%को मोबाइल सब्सक्रिप्सन छ।
ल हेर्नुहोस्,
100भन्दा माथि छ भने एउटा मान्छेसँग दुईवटा या तिनवटा मोबाइलहरू पनि छ।
छ
एक्सेसिबिलिटी धेरै छ, इन्डियाभन्दा पनि इभन धेरै छ हामीसँग। यो किन हो भनेपछि इकोनोमिक एक्टिभिटिजहरू बढ्न थाल्यो, अलिकति मान्छेहरू अलिकति स्ट्यान्डर्ड हुन थाले। मान्छे अर्को कुरो एउटा चाहिँ धेरै मान्छे हाम्रो नेपालमा चाहिँ धेरै जसो के छ भने सबै धेरै जसो बाहिर छ। अब बाहिर जानको धेरै डिफ्रेन्ट रिजनहरू होला, त्यही कारणले रेमिटान्सले गर्दा पनि एउटा के अब धेरै जसो आउने पैसा रेमिटान्सले नै हो। त्यसले गर्दा के भएको छ भने इकोनोमिक एक्टिभिटिज र इकोनोमिक जुन हामी इकोनोमिक बाइङहरू हुन्छ त्यो एकदमै धेरै बढिरहेछ। मोबाइलकै तपाईँ कुरा गर्नुहुन्छ भनेपछि यदि अहिले चाहिँ हामी 116 जुन भनिरहेको छौँ it's enormous. यो चाहिँ नेपालको अल टोटल डेटा हो, जुन चाहिँ तपाईँको रुरलमा अहिले सबभन्दा धेरै इन्टरनेट पेनेट्रेसन बढिरहेछ गाउँघरहरूमा एकदमै सबभन्दा।
रुरलमा, गाउँघरमा
अब डेटाहरूमा धेरै के देखाइरहेछ भने भाइबरहरू एकदमै विदेशमा सबैको मान्छेहरू हुन्छन्, स्मार्टफोन किनिहाल्छन्।
हो,
त्यसले गर्दा पनि के भइरहेछ भनेपछि एकदम पठाइदिन्छन्।
वा पठाइदिन्छन्।
त्यसले गर्दा के भएर एकदमै हाई बढिरहेछ कि यसको। अब ग्लोबली पनि इन्टरनेटको युज एकदमै धेरै छ, एकदमै लगभग तपाईँ कुनै देशमा 88, युरोपतिर त 88-89% इन्टरनेट पेनेट्रेसन छ, 100% पनि पुगिरहेछन्।
गजब।
त्यसले गर्दा पनि के भइरहेछ भने एक्सचेन्ज हुन्, आइडियाजहरू भयो, मेसेजेसहरू, त्यसले गर्दा एकदमै धेरै बढिरहेछ। अब त्यो इकोनोमिक एक्टिभिटीहरूले बढ्दाखेरि पनि के हुन्छ भनेपछि मान्छेहरूसँग अलिकति लिभिङ स्ट्यान्डर्ड अलिक बढिहाल्छ। आज मैले अलिकति पैसा कमाएँ भने म पहिला 10,000 रुपियाँ कमाउँथेँ, तर म एक महिनामा दुईचोटि मात्र बाहिर खान्थेँ। अब म 30,000 रुपियाँ कमाउँछु भने अब म महिनाको 3 चोटि खान्छु। त्यो के हुन्छ भने साइकल भयो।
जुन चाहिँ तपाईँ हामी योदेखि सामान किन्यौँ, त्योदेखि पनि सामान किन्यौँ, त्यो पनि गऱ्यौँ भन्नाले it's a cycle भयो त्यो, जुनले गर्दा चाहिँ होल साइकलमा चाहिँ इफेक्ट पर्ने गयो, सबले पैसा कमाउने भयो।
र काहीँ न काहीँ गएर यो रिटेल बिजनेसमा गएर यसको असर पर्ने नै भयो।
एकदम एकदमै एकदमै। अहिले जस्तै धेरैजसो अब हेर्नुहुन्छ भनेपछि काठमाडौँभन्दा बाहिर पनि अहिले बिग बजारहरू भयो, त्यसपछि भाटभटेनीहरू एकदमै एग्रेसिभ रूपमा उनीहरू लागिरहेछन्। भाटभटेनीहरूले धेरै जसो अहिले त बाहिर नै उनीहरू फोकस।
सर, सँगसँगै जुन यहाँले ब्रान्डको नाम लिइराख्नु भएको छ नि, यो ब्रान्ड त नेपालको हकमा अब ठुलो ब्रान्ड बन्दै गइराखेको छ।
हजुर, एकदम एकदमै, हजुर
त्यो बाहेक पनि हिजो आज हामीले टोल टोलमा जुन सानो सानो मार्ट देख्छौँ नि, मन्दिरको नाममा, मान्छेको नाममा, गल्लीको नाममा, बाटोको नाममा, त्यो सबै रिटेल बिजनेसमा पर्यो, स्ट्रक्चरमा पर्यो।
हो, एकदम एकदम हो, गल्लीको नाममा हो, सबै रिटेल बिजनेसमा स्ट्रक्चर। तर त्यो चाहिँ अर्गनाइज रिटेल भयो। त्यो चाहिँ के भयो भने अर्गनाइज रिटेलमा तपाईँ चाहिँ गएर कुन ठाउँमा कुन सामान पाइन्छ तपाईँलाई थाहा हुन्छ, त्यहाँ तपाईँलाई हेल्प गर्ने मान्छे हुन्छ, सेल्स एक्जिक्युटिभ हुन्छ, एक्ज्याक्टली आएर तपाईँलाई चाहिँ welcome गर्छ के चाहियो।
हो हो, एक्ज्याक्टली।
अथवा तपाईँ कुनै सामान बिर्सिनु भयो भनेपछि तपाईँले यो सामान खोज्नु भएको हो कि, त्यसले गर्दा के हुन्छ, तपाईँले कुनै सामान बिर्सी पनि हाल्नुभयो भने यदि तपाईँ त्यो पुरा स्टोरभरि घुम्नुहुन्छ भने कुनै एउटा ठाउँमा गएर तपाईँ ठोक्किनुहुन्छ, ओ मैले यो पनि रहेछ त, अर्गनाइज रिटेल भयो। त्यही तपाईँ यदि अनअर्गनाइज रिटेल कुनै खुद्रा पसलमा जानुभयो भने एउटा तिनवटा सामान किन्न आएको छु भनेपछि तपाईँले एउटा सामान दुईवटा सामान किन्नुभयो, ल एउटा के किन्न पुरा तपाईँले पसल खोज्नुभयो, भेटाइदिनु भएन, के थाहा त्यो सामान कुनै एउटा भनौँ न एउटा कुनै बक्सको पछाडि पो लुकिरहेछ कि अनअर्गनाइज वेमा।
हो,
त्यसले गर्दा चाहिँ अहिले चाहिँ अब धेरै मान्छेहरूलाई टाइमको पनि भ्याल्यु धेरै थाहा भयो। अब काठमाडौँ जस्तोमा पनि एकदमै भनौँ बिजी सेड्युल, मलाई चाहिँ सबै सामान कुन ठाउँमा पाउँछ त, मलाई दाल चामल तरकारी पाइन्ट सबै ठाउँ एउटै ठाउँ चाहियो, मलाई चाहिँ 10 ठाउँमा जानको लागि मलाई चाहिँ टाइम छैन, ट्राफिक हुन्छ, धेरै चिजहरू धेरै फ्याक्टरले मलाई एफेक्ट गर्छ, मैले कहाँ जाने त भनेपछि अर्गनाइज रिटेल कुन ठाउँमा, यो ठाउँमा यहाँनिर खुलेको छ यहाँनिर। अहिले तपाईँ हेर्नुहुन्छ भने बिग मार्टहरूको स्ट्राटेजी धेरै के छ भने उनीहरूले चाहिँ टोल टोलमा कुनै पनि एउटा ठाउँमा चाहिँ उनीहरूले स्टोर खोलिरहेछ। उनीहरूको एम एकदमै ठुलो भाटभटेनी जस्तो पनि उनीहरूले चाहिँ त्यो टोलभरिको मान्छेलाई एकदम रिटेन गराउने कि उनीहरू चाहिँ एउटा अर्गनाइज रिटेलमा आएर चाहिँ एउटा नयाँ किसिमको एक्सपिरियन्स लिउन्,
केटर गरौँ। र त्यसको भल्युम ठुलो हुँदै गयो भने बिजनेसको भल्युम पनि ठुलो हुने भयो।
बिजनेसको भोल्युम अटोमेटिकली हुन्छ।
ठिक छ सर, आज हामी रिटेल बिजनेसमा कुराकानी गरिरहेछौँ र यो साँझ 6 बजीसम्म चल्छ। थप कुराकानी सर ब्रेकपछि पनि गरौँला।
एकदम एकदम
आज मसँग विनोद जोशी हुनुहुन्छ स्टुडियोमा, उहाँ फ्याकल्टी एमबिए प्रोग्राम केएफए। म राजेश पाण्डे, यो KFA business affairs brought to you by KFA, radio Kantipur सुनिराख्नु भएको छ। र स्टुडियोको घडी अनुसार 5:33 गयो। आज 3 मिनट एक्स्ट्रा हामीले कुराकानी गऱ्यौँ, कुराकानी इन्ट्रेस्टिङ हुँदै गइरहेछ। अब क्वेसन यहाँहरूलाई राखौँ र ब्रेक लिउँ। कुराकानीको सुरुमै आज सोधिने प्रश्नको बारेमा पनि अलिकति कुराकानी भएको छ। रिटेल जुन यो शब्द छ, यो शब्द कुन भाषाबाट आएको हो? Option A English, option B, यसको ओरिजिन भने है, option A English, option B French, C Greek. यहाँलाई कुन सही जस्तो लाग्छ? ए, बी वा C? A English, B French, C Greek. यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए, बी वा सीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ। तपाईँ नै पनि पर्न सक्नुहुन्छ र यदि तपाईँ नै लकी विनर बन्नुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्नुहुनेछ। एसएमएस गर्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म Rajesh Pandey, KFA business affairs brought to you by KFA. र आज विनोद जोशी मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ फ्याकल्टी एमबिए प्रोग्राम केएफए। यदि ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा तपाईँ चासो राख्नुहुन्छ वा आफ्नो भाग्य आफ्नो भविष्य यही क्षेत्रमा देख्नुहुन्छ भने केएफएले यहाँलाई आफ्नो विभिन्न program, MBA program, BHM program, general banking course वा विभिन्न खाले क्रास कोर्सेसको माध्यमबाट सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर काठमाडौँको मिड बानेश्वरमा छ। र त्यसै गरी नर्सरीदेखि क्लास 10सम्म यदि आफ्नो बालबालिकाको उज्जवल भविष्य चाहनुहुन्छ, विराटनगर वा यसको आसपासमा तपाईँ हुनुहुन्छ भने मुनालपथमा, विराटनगरको मुनालपथमा केएफए स्कुल छ, त्यहाँ पनि सम्पर्क राख्नुहोला। र आज मैले सुरुमै पनि भनेको थिएँ, हामीले ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने विभिन्न विषयमा कुराकानी त गर्छौँ, तर ब्याङ्क, ब्याङ्किङ र बिजनेस भन्न साथै हाम्रो दिमागमा अलिक ठुलो पैसा लगानी हुने ठुला ठुला बिजनेसको चित्र मात्रै आउँछ। आज हामी ठिक उल्टा खुद्रा व्यापार व्यवसायको बारेमा कुराकानी गरिरहेछौँ, तर खुद्रा व्यापार व्यवसाय त्यति खुद्रा पनि नहुँदो रहेछ भन्ने कुरा कुराकानीले बताइराखेको छ। सर, एउटा कुरा गरौँ, यहाँले हामीलाई यो रिटेल बिजनेस पनि दुई खालको हुन्छ, एउटा अर्गनाइज्ड एउटा अनअर्गनाइज्ड भनेर। जुन घर घरमा देखिने वरपर देखिने अनअर्गनाइज्ड भयो, जहाँ कहाँ के छ कसो छ किराना पसललाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
हो, एकदम हो, डेफिनेटली हो,
अर्गनाइज्डमा चाहिँ हामीलाई थाहा हुन्छ, आवश्यक सहयोग चाहियो भने मात्रै त्यहाँ काम गर्ने कर्मचारीलाई बोलाएर हामीले बिस्किट्स कहाँ छ, भाँडा कहाँ छ, सर्ट कहाँ छ, के कहाँ छ भनेर सोध्छौँ।
हो, एकदम एकदम।
ओके, त्यसो भए यो त हामी कहाँको बारेमा कुराकानी गरिरहेको छौँ, यहाँले ठुल्ठुलो ब्रान्डको बारेमा इक्जाम्पल्स दिइराख्नु भएको छ हामीलाई। ग्लोबल रिटेल प्लेयर्स चाहिँ को को हो संसारमा? संसारको अरू देशमा पनि यस्तो खालको हुन्छ?
संसारको यस्तोहरूमा छन् धेरै। अब संसारको सबभन्दा ठुलो रिटेल स्टोर हामीको माझमा आउँछ वालमार्ट, जुन हामीले सुनेकै पनि छौँ धेरै जसो।
वालमार्ट।
वालमार्ट जुन युएसको, उसको चाहिँ रेभेन्यू जुन छ $482 billion,
एकपटक फेरि सर।
$482 billion,
ओहो,
482 अर्ब डलर भन्नाले अब नेपालीमा यसलाई ट्रान्सलेट गर्यो कति हुन्छ कति हुन्छ, 12 डिजिटले पनि नभ्याउला। एकदमै वर्ल्डको सबभन्दा ठुलो रिटेल चेन, जसको चाहिँ 11,593 लोकेसन्सहरू ग्लोबली वर्ल्ड वाइड, संसारभरि।
संसारभरि।
वर्ल्डको सबभन्दा धेरै रेभेन्यू गर्ने कम्पनी पनि वालमार्ट, सबभन्दा ठुलो पनि वालमार्ट, काम चाहिँ खुद्रा छ र सबभन्दा धेरै एप्रोक्सिमेटली 3 to 2 2 lakh 50 to 3 lakh सम्म कर्मचारीहरू टोटली वर्ल्ड वाइड।
काम चाहिँ खुद्रा छ।
र सबभन्दा धेरै यदि कन्ट्रिब्युसन वाइज यदि हामी हेर्छौँ भने ग्लोबली होस् कतै पनि रिटेलले सबभन्दा धेरै कन्ट्रिब्युसन गर्छ इकोनोमिक जिडिपीमा, जसले गर्दा एकदमै धेरै यसले चाहिँ वर्ल्ड वाइडमा चाहिँ वालमार्टको चाहिँ सबभन्दा धेरै ठुलो।
ओके, त्यसपछि अरू कुनै प्लेयर?
त्यसपछि क्यारेफोर भन्ने छ फ्रान्सको, उसको उहाँको चाहिँ एकदमै कम छ ल, $110 billion, लगभग 1/3, लगभग 300 मिलियन 300 बिलियनकै डिफ्रेन्स छ।
हो,
अनि उहाँको चाहिँ 10,000 स्टोर्सहरू छ, तर रेभेन्यू वाइज उहाँ चाहिँ कम हुनुहुन्छ। अब एसियामा चाहिँ अब कुनै पनि एसियनहरू छैन, युएसए, फ्रान्स, युके, युएसएहरूकै मात्र छ। त्यसपछि हामी थर्डमा गयौँ भने the home depot, त्यसपछि टेस्को र क्रोगर भन्ने टप 5 नै हो वर्ल्ड वाइड। हाम्रो नेपालमा एज you know Bhatbhateni मात्र हो एउटा ग्रो it's still growing फेजमा।
ग्रो गरिराखेको छ।
तर ग्लोबली हेर्नुहुन्छ भने एकदमै धेरै अपर्च्युनिटी भएको चाहिँ रिटेल।
यो जुन जति पनि रिटेल ग्लोबल प्लेयर्सको यहाँले कुराकानी गर्नुभयो नि, बिजनेस हाउसेस, यिनीहरू यसरी ग्रो गर्ने कुनै रिजन त होला नि?
हजुर हजुर
जस्तै वालमार्टकै कुरा गरौँ न, यसको मेन कुरा त्यस्तो के छ जसको कारणले गर्दाखेरि यति ठुलो स्केलमा ग्रो गरिरहेछ?
यिनी हजुर वालमार्टको के छ भने एक त सबैभन्दा पहिला कन्सेप्ट डेभलप, त्यसपछि चाहिँ सबभन्दा एउटा रिटेल कुनै पनि रिटेल कम्पनीले एउटा फर्स्ट कुरा के हेर्छ भनेपछि उसले चाहिँ पपुलेसन हेर्छ। सबभन्दा धेरै पपुलेसन कुन देशमा अथवा कुन ठाउँमा छ त। यदि मैले नेपालमै पनि कुनै एउटा खोल्छु भनेपछि एउटा रिटेल स्टोर काठमाडौँमा यदि खोल्छु भनेपछि मैले के गर्छु भने स्क्यानिङ कि काठमाडौँको कुन ठाउँमा सबभन्दा धेरै मान्छे बस्छन् त, होइन, त्यो क्राउडले डिटरमाइन गर्छ। त्यसपछि लोकेसन हुन्छ। यदि मैले त्यो क्राउडलाई एड्रेस गरेर मैले कुनै एउटा रिटेल स्टोर खोलेँ भने त्यसपछि अटोमेटिकली के के हुन्छ भनेपछि त्यहाँ मान्छेको अटोमेटिकली फ्लो बढिहाल्छ, हाई फुटफलहरू हुन्छ। अब अहिले हामी भाटभटेनीकै यदि कुरा गरौँ भने पनि भाटभटेनीमा एभरेजमा पर डेमा चाहिँ उनीहरूको चाहिँ 40,000 कस्टमर्सहरू चाहिँ फुटफल छ।
होइन, म उतापट्टि यसमा त आउँछु नै।
हजुर हजुर हजुर
वालमार्टले अफेयरमा पनि हामी कुराकानी गरिरहेको थियौँ, वालमार्टले लोकल भेन्डर्सहरूसँग सिधै काम गरेर वा एग्रो बेस्ड बिजनेस गर्नेहरूसँग सिधै कुरा गरेर जसरी बिजनेसलाई लिएर गइरहेछ भन्ने कुराहरू।
हजुर एकदम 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 हजुर हजुर। त्यसलाई चाहिँ के भनिन्छ भनेपछि धेरैजसो रिटेल चेनहरूले, धेरैजसो ग्लोबल प्लेयर्स, इभन ग्लोबल प्लेयर्सहरूले प्राइभेट लेभलमा धेरैजसो उनीहरूले चाहिँ काम गर्छ। प्राइभेट लेभल ब्रान्ड भन्छौँ। प्राइभेट लेभल ब्रान्ड भन्नाले के हुन्छ भनेपछि कुनै पनि एउटा रिटेलरले आफ्नो ब्रान्ड आफै बनाउँछ।
कसरी?
जस्तै यदि हामी कुनै चिप्स छ, हामीले नर्मली खाइराखेको अहिले चाहिँ कुरकुरे अथवा लेज होला, तर हामी यदि भाटभटेनीमा गयौँ भने तपाईँहरू भाटभटेनीमा हेर्न सक्नुहुन्छ, भाटभटेनीले पनि सेम त्यस्तै खाले एउटा चिप्स बनाएको हुन्छ जुन चाहिँ उसले आफ्नो नाममा राखेको हुन्छ, भाटभटेनी चिप्स भनेर, अथवा बिबिएसएम अथवा बिग बजार छ भने बिग बजार चिप्स। वालमार्टले के गर्छ भने इभन वालमार्टले कोलाहरू बनाउँछ, वालमार्ट कोला भनेर नै बनाउँछ। त्यो भनेको त्यसलाई चाहिँ प्राइभेट लेभल भन्छौँ। अब यो के छ भनेपछि प्राइभेट लेभल एकदमै धेरै बढिरहेछ अहिले वर्ल्ड वाइड। यो बेच्नेहरू भनेको ग्लोबल रिटेल प्लेयर्सहरू नै हो। अब यिनीहरूले सब यसमा धेरै प्रफिट पनि हुन्छ, प्रफिट कसरी हुन्छ भनेपछि यो चाहिँ उनीहरूले डाइरेक्ट वालमार्टको एकदमै धेरै एक्सपेन्सन हुने र यसले चाहिँ फाइदा ल यसलाई चाहिँ प्रफिट धेरै हुने भनेको उसले चाहिँ एउटा फार्म टु फोक भन्ने मोडलमा काम गर्छ।
यसमा हामी ब्रेकपछि कुराकानी गरौँला सर, यसमा उसले के गर्छ र कसरी प्रफिट गर्छ।
हजुर, एकदम एकदम, हजुर हो, हजुर
रिटेल बिजनेसमा हामीले कुराकानी गरिरहेछौँ र विनोद जोशी आज मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ फ्याकल्टी एमबिए प्रोग्राम केएफए, म राजेश पाण्डे। आज हामीले सोधेको क्वेसन एकपटक फेरि रिपिट गर्छु, त्यसपछि हामी ब्रेकमा जान्छौँ र थोरै मात्रै समय बस्छ ब्रेकपछि कुराकानीको लागि। रिटेल जुन यो शब्द छ, यो शब्द कुन भाषाबाट आएको हो, ओरिजिन यसको कहाँबाट भएको? Option A English, B French, option C Greek. यहाँलाई कुन सही जस्तो लाग्छ? A English, B French, option C Greek. मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए, बी वा सीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र तपाईँले पठाउनु भएको उत्तर यदि सही हो र तपाईँ लकी विनरको रूपमा आज छानिनुभयो भने केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले पाउनुहुनेछ, प्राप्त गर्नुहुनेछ। एसएमएस गर्दै गर्नुहोला साँझ 6 बजेसम्म र अन्तिममा हामी लकी विनरको नाम अनाउन्स गर्छौँ। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला रिटेल बिजनेसमा। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज विनोद जोशी मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ faculty MBA program KFA. KFA business affairs brought to you by KFA. आज हामी रिटेल बिजनेसमा कुराकानी गरिरहेछौँ र सँगसँगै एउटा क्वेसन पनि छ, रिटेल यो शब्द जुन छ यसको ओरिजिन कुन भाषाबाट भएको हो? Option A English, option B French, C Greek. यहाँलाई कुन सही जस्तो लाग्छ, ए, बी वा सी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए, बी वा सीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ। र यदि तपाईँले पठाउनु भएको उत्तर सही भयो र लक्की विनरको रूपमा तपाईँ नै छानिनुभयो भने केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर यहाँले प्राप्त गर्नुहुनेछ। म फटाफट अगाडि बढ्छु, केही कुराकानी गर्न अझै पनि बाँकी नै छ। यो जुन तपाईँले वालमार्टले के गर्छ वा बताइराख्नु भएको थियो नि, होइन त्यसपछि पनि बताइराख्नु भएको थियो एक्ज्याक्टली, यो के कन्सेप्ट हो?
हजुर हो, प्राइभेट लेभल ए फार्म टु फोक मोडल। यो फार्म टु फोक मोडल भन्ने उहाँहरूले कस्तो के गर्नुहुन्छ भनेपछि उनीहरूले कुनै ठाउँमा पनि यदि रिटेल स्टोर खोल्नुभयो भने उहाँहरूले के गर्नुहुन्छ भनेपछि डाइरेक्ट जति पनि उहाँहरूको जस्तै अब मैले चाहिँ अब मेरो डिपार्टमेन्टल अथवा मेरो सुपर मार्केटमा मलाई चाहिँ भेजिटेबल्सहरू पनि राख्नु पर्यो, फ्रुट्सहरू राख्नु पर्यो अथवा कुनै अरू सामानहरू पनि राख्नु पर्यो भने यदि तपाईँ कुनै भेजिटेबल अथवा फ्रुट भेन्डर हो भने मैले के गर्छु भनेपछि म तपाईँकोमा सिधै डाइरेक्ट गएर तपाईँलाई कन्ट्याक्ट गर्छु।
हजुर।
तपाईँको जति पनि खेत छ त्यो खेतमा जति पनि तपाईँ ग्रेन्सहरू होस् अथवा फल फ्रुट्सहरू होस्, कुनै पनि भेजिटेबल्सहरू होस्, तपाईँ त्यो चाहिँ म एकैचोटि तपाईँसँग कन्ट्र्याक्ट के गर्छु भने म त्यो तपाईँको सबै म किन्छु होल इयरको लागि। तपाईँ जति पनि प्रोडक्सन गर्नुहुन्छ त्यो सब म किन्छु एकर्डिङ टु the market रेटमा। अनि त्यसमा पनि अब म के गरिदिन्छु भनेपछि धेरै धेरै जसो कम्पनीहरूले त के पनि गर्छन् भनेपछि फर्टिलाइजरहरू पनि म हालिदिन्छु, त्यसमा कुनै पनि एउटा मेडिसिनहरू अथवा मेडिकल केही इक्विपमेन्टहरू त्यो पनि म गरिदिन्छु। त्यसले गर्दा के हुन्छ भनेपछि जुन तपाईँको च्यानलिङहरू बिचमा डिस्ट्रिब्युसन च्यानलहरू हुन्छ त्यो बिचको च्यानल ट्रान्सपोर्टेसन लजिस्टिक्सहरू त्यो खर्च चाहिँ के हुन्छ भने कट हुन्छ, जसले गर्दा चाहिँ कन्ज्युमरहरूलाई त्यो प्रोडक्ट चाहिँ एकदमै सजिलो पर्छ। र प्राइभेट लेभल ब्रान्ड्सहरूमा धेरैजसो के हुन्छ भने प्रमोसनहरू उनीहरूले गर्दैनन्। अब तर यसमा चाहिँ एउटा अर्को कुरा के पनि आउँछ भने प्राइभेट लेभल के थाहा नराम्रो पो हो कि, तर यो डेफिनेटली होइन। प्राइभेट लेभल ब्रान्डहरू जुन हुन्छ त्यो लोकली मेड हुन्छ, लोकली बनाएको हुन्छ। त्यो चाहिँ लोकली भएको हुनाले पैसा चाहिँ एकदमै रेट चाहिँ इट्स एकदमै सस्तो हुन्छ हामीलाई चाहिँ। अब त्यसले गर्दा चाहिँ एउटा च्यालेन्ज के छ भने ठुलो कम्पनीहरूलाई, ठुलो म्यानुफ्याक्चर ब्रान्डहरूलाई कि प्राइभेट लेभलले गर्दा उनीहरूको सेल्समा डेफिनेटली तपाईँको चाहिँ एफेक्ट पर्छ। यो मोडल चाहिँ उनीहरूले के गर्छ भने त्यसैलाई चाहिँ फार्म टु फोक मोडल वालमार्टले वर्ल्डमा सबैभन्दा सस्तो सामान बेच्ने वालमार्ट, उसले हरेक देशमा जान्छ, फार्म टु फोक मोडललाई युज गर्छ।
सो अलिकति पैसा बढ्दै जाने हो वा पैसा हुँदै जाने हो भने हामीसँगको जति पनि रिटेल बिजनेस हाउसेसहरू यहाँले नाम लिइराख्नु भएको छ, हामीले नाम लिन्छौँ, उहाँहरूले पनि यो गर्न सक्ने चान्सेस हाई हुन्छ।
एकदम एकदम हो, एकदमै एकदमै हाई हुन्छ। र अहिले धेरै जसो मैले मेरो सुन्नमा पनि आएको छ, धेरै जसो गरी पनि रहेछन् प्राइभेट लेभलहरू, they are उनीहरू चाहिँ सेल गरिरहेछन्। तपाईँ यदि भाटभटेनीमा जानुहुन्छ भने धेरै जसो ब्रान्ड्सहरू भाटभटेनीले आफै पनि बनाउँछ उनीहरूले, अथवा बाहिर कुनै आउट कन्ट्र्याक्ट गर्छ तर ब्रान्डहरू आफू लगाउँछ। त्यसले गर्दा के हुन्छ भनेपछि एकदमै प्राइसमा कट मिनिमम, जुन चाहिँ हामी प्रिमियम ब्रान्ड जुन धेरै महँगो हुन्छ त्यसले त्योभन्दा पनि धेरै कम नै हुन्छ।
ओके, यो जुन रिटेल बिजनेसको कुरा गर्दा हामीले अर्गनाइज्ड रिटेल बिजनेस भनेर पनि एउटा कन्सेप्टमा कुराकानी गरिरहेको छौँ, जसमा यहाँले विभिन्न ब्रान्डको नाम बताइराख्नु भएको छ हामीलाई।
हजुर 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 हजुर
तर हामीले सरसर्ती बोलीचालीमा हामी के भनिदिन्छौँ भने यो फलानु डिपार्टमेन्ट स्टोरबाट लिएर आएको हो वा सुपर मार्केटबाट लिएर आएको हो भनिदिन्छौँ।
एकदम हो हो।
त्यसबाहेक पनि हाइपर मार्केट वा सुपर सेन्टर्स भनेर थुप्रो अरू अरू खालको कन्सेप्ट्सहरू छ।
कन्सेप्ट्सहरू छ।
यहाँले के गरिदिनु पऱ्यो भने यो चारवटा मेजर जुन वर्डहरू छ, कन्सेप्टहरू छ, यसलाई क्लियर गरिदिनु पऱ्यो।
हजुर हजुर।
सबभन्दा पहिलो कुरा हामीले कस्तो खालको रिटेल बिजनेस, अर्गनाइज्ड रिटेल बिजनेसलाई डिपार्टमेन्टल स्टोर भन्ने
ओ यो वर्ल्ड वाइड यसो departmental super market, hyper market र जुन सुपर सेन्टर्सहरू छ, यसलाई चाहिँ कसरी क्याटेगोराइज गरेको छ भने धेरैजसोहरूमा यो चाहिँ स्क्वायर फुटको अनुसार हुन्छ, स्पेसको आधारमा।
भनेको स्पेसको आधारमा। ओके,
सबभन्दा सानो भनेको डिपार्टमेन्टल स्टोर। डिपार्टमेन्टल स्टोर तपाईँको दुई रुमको पनि हुनसक्छ, एक रुमको पनि हुनसक्छ।
जुन हामीले टोल टोलमा लामो एउटा देख्छौँ नि, हो काठमाडौँमा, हो
टोल टोलमा लामो अलिकति सानो अर्गनाइज वेमा छ। तर अब यो वर्ल्ड वाइडमा के भनेको छ यसलाई भनेपछि 100देखि 200 स्क्वायर फुटसम्म यदि छ भने, अथवा यो कुनै रिजनल मलभित्र पनि हुनसक्छ, मलभित्र पनि छुट्टै डिपार्टमेन्टल स्टोर तपाईँको 100-200 स्क्वायर फुटमा पनि हुनसक्छ।
मलभित्र फेरि छुट्टै डिपार्टमेन्ट स्टोर
यो
होइन, हामी त बोलीचालीमा त्यो मललाई नै फेरि डिपार्टमेन्ट स्टोर पनि भनिदिन्छौँ।
मलमा के हुन्छ भने डिपार्टमेन्टल स्टोर त्यो भित्र हुने हो, मल is the whole.
हो,
त्यो मलमा तपाईँको कम्प्लेक्स सबै एडिसन हुने हो, मुभीहरू पनि होला त्यसैमा, त्यसैमा फुड सेन्टर होला, त्यसैमा कुन लुगाहरू होला, अरू मेबी ग्याजेट्सहरू, बाइकहरूको पनि सोरुम हुनसक्छ, कारहरू पनि हुनसक्छ।
त्यो भयो मल।
त्यो भयो टोटली मल।
हो,
तपाईँले चाहिँ हरेक टाइपको भेराइटिजहरू त्यहाँ पाउनुहुन्छ। तर डिपार्टमेन्टल स्टोर के हुन्छ, एकदमै सानो सानो स्क्वायर फुटहरूमा, सानो 100 to 100।
जसरी हामीले काठमाडौँमा अहिले त अरू सिटिजहरूमा पनि, पोखरामा पनि देख्छु म, विराटनगरमा, धरानमा, सबै सिटिजहरूमा देखिन्छ, जुन सबभन्दा सानो तर व्यवस्थित किसिमबाट सबै सामान, लगभग सामानहरू पाइने हिसाबबाट, ठुल्ठुलो सामान त पाइँदैन तर खाने पिउने कुराहरू पाइने हिसाबबाट जुन जुन दोकान खोलिएको छ भनौँ न, त्यसलाई डिपार्टमेन्टल स्टोर भन्न मिल्यो होइन।
हजुर एकदमै एकदम व्यवस्थित किसिम ल हो, खाने पिउनेहरू। हजुर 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 डिपार्टमेन्टल स्टोर भन्छौँ।
अर्को आयो सुपर मार्केट।
अब सुपर मार्केट के हुन्छ भने डिपार्टमेन्टलभन्दा अलि धेरै ठुलो। ग्लोबली यसलाई कसरी बनाएको छ एभरेज साइज भने 20,000 to 50,000 square फिटमा त्यति अलि यसमा चाहिँ धेरै एसर्टमेन्ट्सहरू हुन्छ, किचनवेयरको सामानहरूदेखि लिएर ग्रोसरीहरूदेखि लिएर फुडहरू, डिभिटिजहरू, तपाईँको हरेक चिजहरू चाहिँ यो चाहिँ सुपर मार्केट।
भनेको हाम्रो आवश्यकता डिपार्टमेन्टल स्टोरभन्दा ठुलो
अलि एक्सपेक्टेसन धेरै छ भनौँ, एकदम छ भने त्यहाँ जान पाउनुहोस्, त्यहाँ छन्
छ भने हामी त्यहाँ जानुपर्ने भयो, वा जुन ठाउँमा यस्तो सामानहरू पनि पाइन्छ र ठुलो स्पेसमा राखिएको छ,
पाइन्छ हो। स्पेस चोइसेसहरू तपाईँसँग धेरै हुन्छ यसमा, धेरै।
धेरै छ भनेको यो सुपर मार्केट भयो।
सुपर मार्केट भयो,
अब हामी छिर्दै थाहा पाउने भयो हामी डिपार्टमेन्टल स्टोरमा छिरेको हो कि सुपर मार्केटमा छिरेको हो।
सुपर मार्केटमा छिरेको एकदमै एकदमै।
Third concept hyper market.
अब हाइपर मार्केटको क्याटेगोरी के हुन्छ भनेपछि यो एकदमै ठुलो, यो दुईवटा भन्दा यो धेरै ठुलो हुन्छ, डिपार्टमेन्टल प्लस सुपर मार्केट। यसको average size 1,60,000 square foot to 2 लाखसम्म हुन्छ। यो एकदमै ठुलो भयो।
अब यो त निकै ठुलो
2 लाख स्क्वायर फुट भन्नाले एकदमै तपाईँको लगभग कति भनौँ अब यो त एकदमै धेरै नै ठुलो भयो। यसमा चाहिँ के हुन्छ भनेपछि उनीहरूले ग्लोबली कसरी छुट्याएको छ भने 60% चाहिँ जनरल मर्चेन्डाइजहरू राखेको हुन्छ।
भनेको
जनरल मर्चेन्डाइजहरू भन्नाले हामी जुन चाहिँ डेली डे बाई डे युजहरूमा लुगा क्लोथिङहरू यताउता सानो चिजहरू। 30%हरू चाहिँ उनीहरूले के भन्छ भनेपछि फुडहरू, एकदमै फुडहरू मात्र के। तपाईँले त्यसमा चाहिँ अस्ट्रेलियाको स्याउ पनि पाउन सक्नुहुन्छ, न्युजिल्यान्डको तरकारी पनि पाउन सक्नुहुन्छ।
ओके,
त्यस्तो स्टार हाइपर मार्केट्सहरूमा के हुन्छ भने तपाईँको हेलिप्याडहरू पनि हुन्छ, डाइरेक्टली अथवा भनौँ कुनै ठाउँदेखि इम्पोर्ट भएर आएको हो कि, अथवा भनौँ तपाईँले त्योभन्दा पनि एकदमै अझ अब सुपर मार्केट पुग्यो, योभन्दा खै ठुलो कति हुन्छ त हाइपर मार्केट। हामी तपाईँको यो चाइनामा छ सबभन्दा ठुलो हाइपर मार्केट सुनेको, त्यसमा चाहिँ लगभग सबभन्दा ठुलो चाहिँ अब सुनेको त्यसमा चाहिँ पुरा घुम्न नै मान्छेलाई एक हप्ता लाग्छ अरे, नाम यति एकदमै ठुलो Hyper market.
नामै हाइपर भएपछि त hyper market. Super centres,
अब सुपर सेन्टर र हाइपर मार्केटको के छ भनेपछि लगभग average square foot larger store त्यही नै हो, तर सुपर सेन्टर्स अलिकति नयाँ फर्ममा हो, अलिकति ठुलो हुन्छ त्योभन्दा। तर सुपर सेन्टर्सहरू के हुन्छ भनेपछि एउटा क्राइटेरिया हुन्छ धेरै, जस्तै अब हाइपर मार्केट्सहरूको क्राइटेरियाहरूमा जस्तै लार्ज भोल्युमहरू हुन्छ, तर यसमा के हुन्छ हाइपर मार्केटमा एकदमै लो मार्जिन स्ट्राटेजी पनि हुन्छ, किनभने धेरै तपाईँले सामान राख्नुभयो भने धेरै कम्पनी हुन्छ त्यसमा गरेर।
ए हो हो,
तर सुपर सेन्टरमा के हुन्छ भनेपछि तपाईँको चाहिँ त्यो यो सबैहरूको वान भनौँ न तपाईँको एउटा डिपार्टमेन्टल सुपर मार्केट र हाइपर मार्केटको त्योभन्दा पनि अझ ठुलो रूप चाहिँ सुपर सेन्टर हो, सुपर सेन्टर।
सुपर सेन्टर भयो। आज हामीले चारवटा वर्डमा कुरा गऱ्यौँ सर, समय सकिन लाग्यो त्यही भएर मात्रै रोकेको, नभए हामी थप कुराकानी गर्न सक्थ्यौँ।
हजुर एकदमै हजुर।
आज हामीले क्वेसन पनि सोधिरहेछौँ रिटेल बिजनेसमा कुराकानी गर्दाखेरि रिटेल यो शब्द नै यसको ओरिजिन कुन भाषाबाट भएको भनेर हामीले सोधिरहेछौँ। Option A English, B French, option C Greek. Sir यसको सबभन्दा सही उत्तर के हो? सबभन्दा होइन, सही उत्तर के हो?
यसको चाहिँ अब जुन रिटेल वर्ड आएको छ यो चाहिँ फ्रेन्च।
फ्रेन्च। अप्सन बी यसको सही उत्तर हो। यदि अप्सन बी भन्नुभएको छ भने केही बेर कुरेर बस्नु होला, हामी लकी विनर छनौट गर्छौँ। सर यो मोनिटरमा हेरिदिनुहोस् न सर, यो जुन छ यो अप्सन ए हो, बी बी यो बी बी सी ए सबै खालको अप्सन्सहरू आइरहेछ।
हजुर हो,
अप्सन बी लेख्ने, बी लेख्ने, बी लेख्ने र पुरा नाम पुरा ठेगाना लेख्ने मध्येबाट एकजना लकी विनरको नाम यहाँले अनाउन्स गरिदिनु पर्यो सर, जो पनि पर्न सक्नुहुन्छ। अप्सन बी र पुरा नाम पुरा ठेगाना त्यो चाहिँ अनिवार्य सर, जो पनि पर्न सक्नुहुन्छ सर उहाँ। ओके, अप्सन बी भन्ने पुरा नाम पुरा ठेगाना लेख्नेहरूमध्येबाट एकजना लकी विनर काठमाडौँ अत्तरखेलबाट सुदीक्षा खत्री। सुदीक्षा खत्री तपाईँलाई बधाई छ। 4491414 यो केएफएको टेलिफोन नम्बर हो, अफिस आवरभित्र काठमाडौँको मिड बानेश्वरमा छ। तपाईँ पुग्नुहोला र आफूले जुन प्राइज प्राप्त गर्नुहुन्छ त्यसलाई कलेक्ट गर्न नछुटाउनु होला। सर thank you, स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विनोद जोशी। आज हामीले रिटेल बिजनेसमा कुराकानी गऱ्यौँ केएफए बिजनेस अफेयर्समा। यतिन्जेल म राजेश पाण्डेसँग यो प्रोग्राम सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।